यति बेला पोखरा सभागृहमा दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला 2081 जारी छ। एकातिर सिप भएर पनि बेरोजगार बस्नुपर्ने त अर्कोतिर रोजगारदाताले जनशक्ति नपाउने अवस्थाबीच यो मेलाले पुलको काम गरेको पाइन्छ। साथै सिप परीक्षण, निशुल्क प्राविधिक शिक्षाको अवसर, विद्यालय तहको अध्ययनपछि के गर्ने के पढ्ने भन्ने बारे सहजीकरण गरिएको छ। गत वर्षदेखि पोखरामा थालनी भएको यस्तो प्रकृतिको मेला यो दोस्रो पल्ट आयोजना गरिएको हो। गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा सोमबारदेखि सुरु मेला 3 दिनसम्म चल्नेछ। त्यसो त मेला कस्तो भइरहेको छ त? सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका उपसचिव तोयनाथ लम्साल यस्तो बताउनुहुन्छ।
नमस्ते।
यो रोजगार मेला कस्तो भइरहेछ त?
यो रोजगार मेला भनेर हामीले रोजगारी ठ्याक्कै दिइहाल्नको लागि होइन, रोजगारीका अवसरको बारेमा जानकारी दिने, सिपमूलक तालिमको बारेमा जानकारी दिने अनि हाम्रा बालबालिका विद्यार्थी भाइबहिनीहरूलाई अलिकति वृत्ति परामर्शहरू दिने उद्देश्यले आयोजना गरिएको हो। यसमा विभिन्न व्यवसायहरूबाट हालसम्म करिब करिब 1500 प्राविधिक जनशक्तिहरू चाहिएको भनेर डिमान्ड भएको छ। अनि त्यस पछाडि डाक्टर राजु अधिकारी जस्ता व्यक्तित्वहरूबाट विद्यार्थीहरूलाई वृत्ति परामर्शका कुराहरू भएका छन्। अनि त्यस्तै विभिन्न सेक्टरका उद्यमशीलता, आन्तरिक श्रम बजार र त्यसको अवसर लगायतका विषयवस्तुहरूमा प्यानल डिस्कसन, टक सोका कार्यक्रमहरू सञ्चालन भएका छन्। र सँगसँगै विभिन्न यो उद्यमशीलता, रोजगारी र सिपमूलक कुराहरूमा तिनै विषयवस्तुलाई राखेर नाटक मञ्चनहरू र अनि सांस्कृतिक कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। हामीलाई लाग्छ, हामीले त आयोजक हो, हामी त आयोजक हो, यो कार्यक्रम राम्रो छ, तर वास्तवमा यसको रिफ्लेक्सन भनेको अब अन्य श्रोता र दर्शकहरूबाट लिने हो। पोजिटिभली हेऱ्यो भने यो अत्यन्त सकारात्मक छ, किन भन्दा यसले एउटा म्यासेज दिने हो, हाम्रो श्रम बजार छ, त्यहाँ जनशक्ति चाहिएको छ, हामीसँग उपयुक्त खालको सिप विकास गऱ्यौँ भने हामीले स्वदेशमै रोजगारीको अवसर पाउँछौँ, हामी विदेश जानु पर्दैन। स्वदेशमै सिपमूलक तालिम लिने थुप्रै अवसरहरू छन्, हामी स्वदेशमै बाँच्न सक्छौँ, स्वदेशमै रमाउन सक्छौँ, तर हामीमा उद्यमशीलता हुनुपर्यो, सिप विकास हुनुपर्यो र समयमै वृत्ति परामर्श लिएर उपयुक्त सिप सिकाइका क्षेत्रहरू छनौट गर्नुपर्यो। त्यो कुरामा हामीलाई लाग्छ हामी अत्यन्त यो दोस्रो वृत्ति परामर्श तथा रोजगार मेलामा आइपुग्दाखेरि हामीले त्यो खालको सन्देश दिन सकेका छौँ भन्ने लाग्छ।
नमस्ते, हजुरको नाम?
मेरो नाम सुमिता परियार।
अनि यो सबै हजुरको आफ्नै हो?
यताको चाहिँ मेरो हो, यताको चाहिँ एउटा दिदीको, उहाँ अहिले घर जानुभयो।
ए, अनि यो गरिबी निवारणका लागि लागु उद्यम विकास कार्यक्रम कस्तो छ हजुरको?
ठिकै छ, राम्रै छ।
अनि आजको यो रोजगार मेला भनेर छ, यो कस्तो भइरहेछ, यहाँ कति आउनुभयो?
आउनुभयो छ, हेर्नुभएको छ, मनपर्नेले लिनुभएको छ, कसरी बनाउनु भयो, कहाँबाट आउनुभयो भनेर सोध्नुभएको छ। त्यही हो।
यो सब मेहनत सबै हजुरकै आफ्नै हो, ह्यान्डिक्यापै हो?
हजुर, आफ्नै हातले बनाएको यो सबै। अस्ति नै एक महिने तालिम दिनुभएको थियो, त्यसपछि चाहिँ घरै बसेर गरिरहेको छु। तालिम पोखरा महानगरपालिकाले।
हजुरको घर कहाँ दिदी?
मेरो वडा नम्बर 21 फुर्से खोला।
खुर्सेखोला है, पोखरा 21।
हजुर हजुर हजुर
ए भनेपछि तालिम दियो महानगरले, महानगरको तालिम दिइसकेपछि अनि हजुरले आफैले यो आफैले गर्नुभएको उद्योग।
हजुर हजुर।
अनि अहिले यो गरेर राम्रो भइरहेछ हजुरलाई?
ठिकै छ, खुसी नै छु।
खुसी नै हुनुहुन्छ, व्यापार भइरहेछ
अलिअलि भएको छ, यत्तिकै बस्नुभन्दा घर आफूलाई काम चलाउ भइरहेछ।
भन्न चाहनुहुन्छ यसको बारेमा?
अरू चाहिँ अब हामी जस्तो महिला दिदीबहिनीहरू, घरै बस्ने महिला दिदीबहिनीहरूले केही सिप सिक्नु आफ्नो लागि, के अरे एकजनाको कमाइ बचे पनि एकजनाकोले घर खर्च यताउति भयो भने पनि सजिलो हुन्छ, त्यही भन्न चाहन्छु।
अनि यो कहाँ कहाँ बिक्री गर्नुहुन्छ कि यो तपाईँको ठाउँमै आएर लिनुहुन्छ यो?
यो हामी मोबाइलमा पनि उस गर्छौँ, फेसबुकतिर, अहिले त टिकटकको जमाना हो, हजुर, त्यस्तो पनि गर्छौँ अनि घरतिर पनि हुन्छ, त्यसरी नै भइरहेछ।
त्यस्तै कुक, सेफ लगायत होटल सम्बन्धी विभिन्न तालिम लिइरहेका विद्यार्थीहरूलाई रोजगार मेलाको अवलोकन गर्न ल्याउनुभएका।
त्यहाँका सञ्चालक यस्तो बताउनुहुन्छ।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम कृष्ण सारू मगर।
हजुर कहाँदेखि आउनुभयो?
म Rhino hotel training centre, Pokhara new road.
यो रोजगार मेला कस्तो लागिरहेछ हजुरलाई?
रोजगार मेला एकदम रमाइलो लागिरहेको छ। कतिपय कुराहरू अब थाहा पाउनुपर्ने कुराहरू पनि कतिपय हिडनमा बसिरहेको रहेछ। यहाँ आउँदा चाहिँ लगभग धेरै कुराहरू चाहिँ हामीले थाहा पाइयो र सँगसँगै हामी एउटा ट्रेनिङ व्यवसाय भइसके पछाडि जुनै पनि सेक्टरमा काम गर्ने साथीहरूको लागि चाहिँ सिप सिकेर आफ्नो आत्मबल र आफू आत्मनिर्भर हुनको लागि चाहिँ केही चाहिँ भित्रदेखि नै गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मान्छे के भनौँ न, केही पनि सिप नभएको मान्छेहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ मैले भेटाएँ, देखेँ।
हजुर हजुर। अनि यस रोजगार मेलाबाट चाहिँ के कति उपलब्ध होला भन्ने हजुरलाई लागेको छ?
मेन त के छ भने अब शिक्षा, स्वास्थ्य र सिप विकास भनेको एकदम राम्रो कुरा हो र सिप छ भने रोजगारको एकदम राम्रो। विदेशमा गए पनि अब हामी नेपालीहरूले चाहिँ अलिकति दुःख पाएको भएर चाहिँ हामी काम नसकी विदेश जान्छौँ र विदेश जानुभन्दा अगाडि चाहिँ केही सिप सिक्नुपर्छ र सिप सिकिसके पछाडि र आफूले फिल्डमा कुनै इन्डस्ट्रियल जुन आफूले ट्रेनिङ गर्छौँ त्यो सिप सम्बन्धी चाहिँ कुनै सेक्टरमा आफू काम गरियो र काम सिकिसके पछाडि विदेश जाँदा त्यसबाट चाहिँ अब एक्सपिरियन्स पनि पाइन्छ र एक्सपिरियन्स भइसके पछाडि अनुभव लिएर हामीलाई विदेश जाँदाखेरि चाहिँ एकदम अब नेपालमै बस्ने कोही पनि छैन, जाने विदेशै हो होइन। विदेश जाने भइसकेपछि हामी एउटा सिप सिकेर हामी विदेश जान सक्यौँ भने, जानुभयो भने उहाँहरूको लागि एकदम राम्रो प्लस पोइन्ट चाहिँ मैले देखेँ।
हजुरले केही सिप सिकाउनुहुन्छ र?
हामीले चाहिँ होटल सम्बन्धी सबै तालिमहरू सिकाउँछौँ, जस्तै कुक 3 महिनाको छ, कुकै 18 महिनाको डिप्लोमाको कोर्स पनि छ, त्यो सँगसँगै कफी बारिस्ताको ट्रेनिङ पनि छ, त्यो सँगसँगै वेटरको ट्रेनिङ छ, त्यो सँगसँगै हामीले बारटेन्डरको पनि सिकाउँछौँ र त्यो सँगसँगै बेकरीको कुकहरू पनि सिकाउँछौँ र इन्डियन अब नान तन्दुरीको कुकहरू पनि सिकाउँछौँ र त्यो सँगसँगै चाइनिज कुकहरू पनि सिकाउँछौँ र त्यो सँगसँगै हामीले चाहिँ यता सुसी अहिले एकदम चाहिँ युरोपहरूमा जानेहरूको लागि चाहिँ सुसी स्पेसली सी फुड जापानिज खाना भएको भएर चाहिँ वर्ल्ड वाइड नै चल्ने भएको भएर यो चाहिँ किनभने युरोप जानेहरूले चाहिँ म्याक्सिमम् ट्रेनिङ गर्ने भएको भएर चाहिँ हामीले सुसीको लागि पनि फोकस गरिरहेको छौँ र सँगसँगै अब ट्रेनिङ गर्न आउनेहरूको लागि चाहिँ पैसा मात्र नहेर्नुहोस्, पैसा महँगो भन्दा नि हामी तपाईँहरू आउनुहोस् र तपाईँहरूलाई चाहिँ एउटा सहुलियत मूल्यमा चाहिँ हामी एउटा सिप सिकाउने र एउटा प्याकेजको पनि हामीले निकालेका छौँ। अहिले न्यु इयर भएको भएर नयाँ वर्ष 2081 सँगसँगै हामीले चाहिँ नयाँ जोस र नयाँ जाँगर अब आउने युवा र युवतीहरूको लागि चाहिँ आफू भित्रदेखि नै आत्मबल हुने र तपाईँहरूको लागि चाहिँ महँगो हो, पोखरामा सबै ट्रेनिङहरू महँगो छ, महँगो भयो भनेर चाहिँ नबस्नु होला। तपाईँहरूले जतिमा गर्नुहुन्छ हामी त्यसमा चाहिँ एउटा रिजनेबल प्राइसमा हामी सिपहरू सिकाउन चाहिँ हामी तयार छौँ।
यता गण्डकी बहुप्राविधिक शिक्षालयको स्टलमा पनि विद्यार्थी तथा उक्त शिक्षालयको बारेमा जानकारी लिनको लागि भिडभाड थियो।
नमस्ते सर।
नमस्ते।
यो हजुरको यो गण्डकी बहुप्राविधिक शिक्षालय स्कुल हो?
यो चाहिँ डिप्लोमा कलेज हो। यो हाम्रो चाहिँ 3 वर्षको कोर्स, 3 वर्ष अवधिको तपाईँको कोर्स नै सर्टिफिकेट लेभल हो कै तपाईँको कलेज हो यो चाहिँ। यसमा हाम्रो चाहिँ तपाईँको civil engineering, diploma in civil, diploma in automobile engineering, pharmacy, सामान्य चिकित्सा एचए भनेर चाहिँ के हुन्छ हाम्रोमा 4वटा छ। यो मध्येमा चाहिँ हाम्रो जियोमेट्रिक्स र फरेस्ट्री पनि हामीले पढाइरहेको छौँ अहिले चाहिँ। यसमा चाहिँ तपाईँको हाम्रो कोटा हुन्छ 48 जनाको कोटा, हेरी हेरी तपाईँको विषय अनुसारको चाहिँ कोटा छ हाम्रोमा चाहिँ। यो चाहिँ हामीले यसको न्यूनतम तपाईँको क्वालिफिकेसन कति हुनुपर्छ भन्दा तपाईँको सी अथवा तपाईँको एसएलसी दिएको विद्यार्थीहरू हुन्छ नि, पुरानो विद्यार्थीहरू, उहाँहरूले चाहिँ के गर्नुपर्छ यो कोर्स चाहिँ पढ्न पाउनुहुन्छ। अब यो चाहिँ 3 वर्षको हुन्छ, 3 वर्षको सर्टिफिकेट लेभल नै हो यो चाहिँ। तपाईँले यसमा चाहिँ तपाईँको हाम्रोमा चाहिँ महानगर, पोखरा महानगर र सिटिभिटीको साझेदारीमा खुलेको यो एउटा संस्था हो यो चाहिँ गण्डकी बहुप्राविधिक शिक्षालय। यसमा चाहिँ हाम्रो के छ भन्दा अहिले चाहिँ हाम्रो यो भण्डाडिकमा छ भवन चाहिँ, हाम्रो आफ्नै भवन चाहिँ तल भण्डाडिकभन्दा थोरै तल चाहिँ निर्माणाधीन अवस्थामै छ छनलाई। अब हाम्रो चाहिँ यो कस्तो तपाईँको एकदम नोमिनल प्राइसमा चाहिँ हामीले के गरिरहेछौँ अहिले पढाइरहेछौँ हामीले चाहिँ लगभग सिभिलको चाहिँ 1,25,000मा चाहिँ के गरिरहेछौँ पढाइरहेछौँ। तपाईँको अटोमोबाइलको 1,25,000मा, तपाईँको फार्मेसीको चाहिँ तपाईँको 195मा, तपाईँको एचएको चाहिँ 195मा चाहिँ हाम्रोमा
3 वर्ष कोर्स भनेपछि यो डिप्लोमा कोर्स हो।
यो डिप्लोमा कोर्स हो हजुर। यो 3 वर्षकै हाम्रो शुल्क हो यो। फेरि ओभरअल 3 वर्षमा तपाईँले के गर्नुपर्छ, यति बुझाउनु पर्ने हुन्छ, यति बुझाएपछि तपाईँहरूले के गर्नु सक्नुहुन्छ, सबै पास आउट गर्नु सक्नुहुन्छ। धेरै शुल्क चाहिँ एकदम नोमिनल छ हाम्रोमा चाहिँ। यो चाहिँ यो सरकारी कलेज हो, यो चाहिँ महानगरकै आफ्नै कलेज हो यो चाहिँ।
शुल्क चाहिँ फेरि किन अलिक बढी नै भएन त सरकारी कलेज भनेपछि?
होइन, तपाईँले अरूसँग कम्पेयर गर्नुहुन्छ भने यो ओभरअल यो घटाउने अझ नि तपाईँको 195 थियो सर म्याम होइन, यो चाहिँ अझै घटिरहेको हो। अब चाहिँ अझै पनि हामीले चाहिँ वान डिजिटमा ल्याउने नै ट्राई गरिरहेको छौँ।
किन निम्न वर्गकोहरूले फेरि सिक्न इच्छुक हुनेलाई पनि अलि धेरै रकम भयो भने पढ्न सक्दैन नि त। त्यो भएर सरकारी कलेज भनिसकेपछि त अलि थोरै हुनुपर्ने भन्ने।
अब यसलाई चाहिँ हामीले त्यसलाई नै फोकस गरेर हामीले चाहिँ यो नोमिनल कस्ट बनायो।
हजुर
अझै यो पनि तपाईँको चाहिँ घट्छ, अझै पनि घट्ने क्रममा छ। तपाईँको पहिला हामीले सुरुमा पढाउँदाखेरि 195 पढायो, अहिले चाहिँ यसलाई घटेर 125सम्म पुगिरहेको छ।
हजुर
अब त्यो चाहिँ हाम्रो फेरि खर्च यताउता गर्दा पनि हाम्रो चाहिँ लगभग यो नोमिनल प्राइस नै हो। तपाईँले अरू ठाउँमा बुझ्नुभयो भने नि प्राइसको लागि चाहिँ एकदम सस्तो पर्छ अहिले हेरेर नि, विद्यार्थीलाई हेरेर।
हजुर।
त्यो सँगसँगै हाम्रो चाहिँ महानगरको तपाईँको कोटाहरू हुन्छन्, तपाईँको बाहिर बाहिरको स्थानीय तहको होइन प्रदेश तहको चाहिँ कोटा हुन्छन्।
छात्रवृत्ति कोटाहरू पनि हुन्छ?
हजुर, त्यसबाट नै हामीले पढाइरहेको हुन्छौँ। अब अहिलेलाई चाहिँ हाम्रो यो चाहिँ हाम्रो चाहिँ एउटा ब्याच चाहिँ पास आउट भइसक्यो। एउटा ब्याच चाहिँ पास आउट भएर पेड इन्टर्नमै काम गरिराख्नु भएको छ सबैले। सिभिल र अटोमोबाइल चाहिँ एक वर्ष एक
भनेपछि 3 वर्ष जति भयो हजुरहरूले खोलेको?
हाम्रो 4 वर्ष हुन लागिसक्यो। अब चाहिँ एक ब्याच चाहिँ हाम्रो लगभग इन्टर्न फुल इन्टर्नसिपमा पेड इन्टर्नसिपमा के गरिरहेछन्, काम गरिरहेछन्।
हजुर
अहिले चाहिँ तपाईँहरूले यहीँ भाइ बहिनीलाई पनि देख्न पाउनुहुन्छ, उहाँ पनि हाम्रो स्टुडेन्ट नै हो, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ होइन।
हजुर।
हाम्रो चाहिँ यो डुइङ लर्निङ बाई डुइङ हामीले काम गरेर पढाउने सिकाउने भन्ने हाम्रो के हुन्छ उद्देश्य हुन्छ।
तपाईँहरूले यो ब्याचलर पढेर पास गरिसकेको स्टुडेन्टहरूलाई पनि सिकाउनुहुन्छ?
हजुर, यो चाहिँ हाम्रो
फेरि डिप्लोमा कोर्स भयो नि त, उहाँहरूले सिक्न चाहनुभयो भने पनि मिल्छ?
मजाले मिल्छ। उहाँले सिक्न चाहेको केसमा उमेरको हकबन्दी केही नै हुँदैन। हाम्रो यो फार्मेसीमा फरेस्ट्रीमा यो अझै नि काम गरिरहेको, काम गरेर म पढ्छु है भन्ने विद्यार्थीहरू नै हुनुहुन्छ। अझै पनि हामीले पढाइरहेको रेकर्ड नै छ हामीसँग। अब तपाईँको उमेरको हकबन्दी त्यस्तो केही नै हुँदैन। पढ्न इच्छा भएको मान्छेले चाहिँ प्राविधिक शिक्षा मजाले पढ्नु पायो। मा चाहिँ तपाईँले हाम्रो चाहिँ बेला बेला खुलिरहेको हुन्छ तपाईँको इलेक्ट्रिकल, प्लम्बिङ अनि तपाईँको यो हाम्रो वरिपरि हामीलाई आवश्यकता के के हुन्छ त्यही अनुसारको नै हामीले ट्रेनिङ दिइरहेको हुन्छौँ।
हजुर।
तपाईँको कन्स्ट्रक्सन रिलेटेड तालिमहरू जस्तै मार्बल टाइलको कुरा भयो, प्लम्बिङको कुरा भयो, तपाईँको पेन्टिङको कुरा भयो, यस्तो तालिमहरू पनि निःशुल्क आइरहेको हुन्छ।
निःशुल्कै हुन्छ।
अब यो निःशुल्क तालिम चाहिँ कसरी थाहा पाउने भन्ने चाहिँ हाम्रो फेसबुक पेज छ, वेबसाइट छ, त्यो वेबसाइटमा हामीले हालिरहेको हुन्छौँ, खोलेको बेलामा हामीले हालिरहेको हुन्छौँ। त्यसमा चाहिँ हेरेर फर्म भरेर अनि तपाईँले निःशुल्क तालिम पनि लिन सक्नुहुन्छ।